कलमी गर्ने बेलामा चाहिँ यसरी काँडाहरू चाहिँ हजुरले पहिले काट्न पर्ने हुन्छ, नत्र अल्झाउँछ। र पेन्सिल साइजको चाहिँ हजुरले हाँगा लिन पर्ने हुन्छ र तल तलको हाँगा लिनु होला, माथि राम्रोसँग गएको हाँगा नलिनु, एकदम तल खेर जाने काट्न पर्ने जुन मक्सिरमा हैन काटिन्छ मक्सिर पुसमा, त्यतिखेर काट्न पर्ने हाँगाहरूमा चाहिँ लगेर चाहिँ कलमी गर्नु हजुरले राम्रो हुन्छ। यत्तिकै खेर जाँदैन नि त हाँगा। दुई साइड लिन पर्ने हुन्छ, माथि र तलको भाग कस्तोमा लिन पर्ने हुन्छ भने हजुरको भिडियोमा राम्रोसँग देखाउन पाइनँ, तर माथि आँख्लाभन्दा थोरै तल र तल्लोको आँख्लाभन्दा थोरै तल हो, त्यो दुईटा आँख्लाको बिचको भागलाई सर्लक्क निकाल्न पर्ने हुन्छ। र निकालिसकेपछि हजुरको चाहिँ भित्रपट्टिको एउटा लेयर जस्तो हुन्छ हैन, भित्रको त चिप्लोपनलाई पनि हजुरले चाहिँ मजाले तासेर फाल्न पर्ने हुन्छ, नत्र भए त त्यसले गर्दाखेरि चाहिँ हजुरको खानेकुराहरू सप्लाई गर्छ त्यो हाँगालाई र राम्रोसँग त्यो हाँगा कलमी हुँदैन हजुरको। त्यो कारणले गर्दाखेरि भित्रको हजुरको फिक्का हरियो हुन्छ, त्यो पनि फाल्न पर्ने हुन्छ भित्रको मजाले। यो भिडियोमा देखाउन त देखाउन गइरहेको छु हजुरलाई, तर अलिकति भिडियो कता पुग्छ थाहा छैन, पहिले भन्दै हैन उयो मैले गरिरहेको छु। यसरी हजुरले कटर लिएर पछि चाहिँ गर्न सक्नुहुन्छ। टाइम लाग्छ बिस्तारै गर्ने, तर यता र उता बढी चाहिँ हजुरको काटेको भागभन्दा दायाँ बायाँ आँख्लाबाट कट्यो भने चाहिँ हजुरको कलमी हुँदैन। त्यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ हजुरले। यसरी सर्लक्क बोकेर निकाल्न पर्ने हुन्छ हजुरको। अब त्यो भागलाई हल्का हल्का ताकिदिनु पर्ने हुन्छ, किनकि त्योमा हजुरको चाहिँ चिप्लोपन हुन्छ। हजुरको यो 100% सक्सेस हुन्छ अनसक्सेस हुन्छ भन्ने छँदै छैन। हजुरले राम्रो तरिकाले हजुरले हैन मैले गरे जसरी गर्नुभयो भने चाहिँ हजुरको सक्सेस हुन्छ। यसरी चाहिँ हजुरको तल्लो र माथिल्लो हजुरको चाहिँ ठ्याक्कै बिचमा लिन पर्ने हुन्छ आँख्लाको। त्यसले गर्दाखेरि हजुरको जरा आउने चान्स धेरै हुन्छ। र फर्मुला पनि यही हो, अरू उपाय छैन हजुरको, अरू उपाय गर्नुभयो भने फेल खान्छ। मेरो चाहिँ कागती मस्त फलिरहेको अवस्था छ, त्यही पनि गरेको छु मैले। मैले चाहिँ नयाँ नयाँ हैन तरिकाहरू अपनाइरहेको छु हैन। अब जुन सिजनमा पनि मैले चाहिँ कलमी गरेर देखाउँछु भन्ने हिसाबले चाहिँ मैले गरेको हो। तरिका मिलाउन सक्नुपर्छ, हुन्छ। मैले यतिखेर हजुरको चाहिँ त्यो भिडियो पनि चाँडै आउनेछ। हजुरको चाहिँ मैले पिपलको बोटमा धरे हजुरको चाहिँ के अरे चाहिँ ग्राफ्टिङ गरेर राखेको छु, जुन अर्को भिडियोमा म देखाउने छु। अलि समय लाग्छ, त्यसको लागि वेट गर्नुहोला। जे हो जस्तो जानेको छु जस्तो हो त्यही हो, रियालिटी चाहिँ देखाउने गर्छु मैले यो भिडियोमा हजुरहरूलाई हैन। यत्तिकै फेक भिडियो हालेर के हुने हो र, आफूले काम गरेर देखाउने हो, त्यही हो। बिस्तारै टाइम लाग्छ तर बिस्तारै नआत्तिकन गर्नु होला। यसरी नै म भिडियोलाई हल्का अब चाहिँ फास्ट मोसनमा लान्छु, जसले गर्दाखेरि हैन समयको बचत हुन्छ हजुरहरूलाई पनि। यसरी टक्क लाएर हजुरको चाहिँ तल र माथिको आँखा देखाएको छु मैले। यसरी नै हजुरहरूले नि गर्न सक्नुहुन्छ। अगाडि चाहिँ काँडा फाल्नु होला, नत्र भए हजुरको चाहिँ प्लास्टिक हाल्न पनि मिल्दैन, गाह्रो हुन्छ र आफूलाई काम गर्न पनि सहिलो हुन्छ। यसरी काँडा काटिदिनु, ढुक्क भएर केही फरक पर्दैन। अब हाँगाहरू सबै काटेर भ्याइयो हैन, कलमी गर्नुपर्ने। अब चाहिँ माटो र हजुरको चाहिँ मल चाहिँ आधा आधी बराबर हुनुपर्छ। 50% माटो 50% चाहिँ हजुरको हजुरको मोल हुनपर्छ। अनि त्यहाँबाट मजाले दुईवटा मोल र हजुरको माटोलाई मजाले घोलेर यसरी मिलाउनु पर्ने हुन्छ। जबसम्म यो राम्रो मुलायम हुँदैन, रोटी बेल्ने जस्तो हुँदैन, तबसम्म हजुरले मजाले मिच्या मिचे गर्नुपर्ने हुन्छ। मजाले एकदम नरम गर्नुपर्ने हुन्छ। जति यस्तो गर्न सक्नुहुन्छ, जति टाइम छ हजुरको त्यति राम्रो हो यो गरेको। जति धेरै चाहिँ हजुरले चाहिँ यसरी चाहिँ माटो मिलाउनुहुन्छ त्यति राम्रो हुन्छ र त्यति राम्रो कलमी बन्छ हजुरको। यसरी गर्दाखेरि यो यसरी फुट्यो भने हजुरको यो बनेको अझै राम्रो होइन, अझै राम्रो तरिकाले गर्नुपर्छ। धेरै फुट्नु त्यस्तरी हुँदैन, अलिअलि त फुट्छ नै, त्यस्तो विधि पुरै फुट्ने तरिकाले गऱ्यो भने हजुरको बस्दैन, कलमी बस्दैन राम्रोसँग र गरेको मेहनत जति सब खेर जान्छ हजुरको। यो अहिलेको भन्दा धेरै अलिक सहज भयो नि त, अहिले त अलि बसेको नि त, यतिकोलाई चाहिँ मिलाएर चाहिँ गर्न सकिन्छ। अझै टाइम छ भने त यति पनि नहोस् हजुरको, सर्लक्क गर्दाखेरि केही नबिग्रोस्, एकदम दामी हुन्छ। अब कलम कुन हाँगामा गर्नुपर्ने हो, म काटेर धेरै राखेको छु, अब हेर्दैछु कुन चाहिँमा गर्दा बेटर हुन्छ। अब ठुलो सानो साइज मिलाएर गर्नुपर्ने हुन्छ टक्क लाएर। मैले चाहिँ यो ठुलोमै गर्न लागेको छु। सकेसम्म हाँगा चाहिँ कलम साइजको लिनु है, पेन्सिल साइजको लिनु भन्छ होइन, हजुरको पेन्सिल साइजको राम्रो हुन्छ। मेरो चाहिँ अब पेन्सिल साइजको पनि छ, कुनै सानो पनि छ। मेरो त बानी परिसक्यो, त्यो कारणले गर्दाखेरि मेरोमा लखाएको अहिलेसम्म फेल खाएको छैन, त्यही भएर मैले गरेको चाहिँ भइरहेको छ। मलाई चाहिँ पुरा विश्वास छ आफूमा हुन्छ भन्ने होइन। तलको हाँगाले अल्झाइदियो, त्यसरी हाँगाले अल्झायो भने झ्याउ हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ काटिदिनु पर्ने हुन्छ। त्यो हाँगालाई चाहिँ सर्लक्क लाएर काटिदिनु भयो भने चाहिँ सहिलो हुन्छ। तर मैले काटेको जस्तो लाग्थ्यो, पछि हजुरको भइसकेको होइन, काटेको जस्तो लाग्थ्यो, तर किन काटिनँ भनेको लास्टमा आएर काटेछु। ल अब टक्क लाएर अब सहज हुन्छ नि त। अब प्लास्टिक झ्याममा लाएर हाल्ने, मिलाएर हाल्ने, एकदमसँग काँडाको पनि ख्याल गर्ने, पन्जा लाउने। ग्लोभ्स बिना त हजुरको कामै गाह्रो छ, यो काँडाको काम गर्नु एकदम गाह्रो। त्यही भएर ग्लोभ्स चाहिँ जहिले नि लाउनु होला, नछुटाउनु। आसात काट्ने ओर्ने छेम्ने कति हुन्छ हुन्छ यस्तो त होइन। अब एक हिसाबले सहज खेती पनि हो। यो वर्षमा तिनचोटि गर्दै दुईचोटि गर्दै पनि हुने खेती हो। तिनचोटि गोडे त राम्रो, दुईचोटि गोडे नि हुने खेती। हजुरको यस्तरी कागज फलिरहेको, कुनैमा फुल फुलेको, कुनैमा सानो छ होइन, कुनै हजुरको दाना हालिसक्यो, कुनै बेच्न लैसके। हजुरको कागती मजाले फल्छ। यसरी लाउनु होला, टक्क लाएर डोरीले सट्ट मजाले बाँध्नु होला। माटोको हल्का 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 माटोलाई अठाए पनि फरक पर्दैन, झन् राम्रो हुन्छ। तर नअठाए नि केही त पर्दैन, जे पनि हल्का माटोलाई अठाए अझै राम्रो हजुरको। तर हावा छिर्नु भएन, राम्रोसँग विचार गरेर बाँध्न पर्ने हुन्छ। यो एकचोटि कसेर बाँध्दैन भने बरु अर्को डोरीले पनि बाँध्ने, तर चाहिँ हावा चाहिँ छिर्न दिनुहुन्न, किनकि एकछिनको अल्छीले गर्दाखेरि यहाँ गर्दाखेरि चाहिँ हजुरको चाहिँ भोलिको दिनमा सर्लक्क हाँगा मर्छ। त्यो कारणले गर्दाखेरि यत्रो गऱ्यो गऱ्यो लास्टमा नरमाइलो लाग्छ नि, टक्क हाँगा काट्ने बेला चाहिँ एक महिनापछि टक्क लाएर हेर्ने बेला छैन ल कलमी गरेको, त्यस्तो चाहिँ हुनु भएन है। एक महिनामा निस्किन्छ होइन, निस्किन त, तर सकेसम्म 2 महिनासम्म राखेको राम्रो, जरा अझै राम्रोसँग हालिसकेको हुन्छ, जसले गर्दाखेरि त्यसलाई चाहिँ काटेर सारेपछि चाहिँ मर्ने चान्स चाहिँ जिरो हुन्छ। एक महिनामै गर्नुभयो भने चाहिँ अलिकति अब जरा राम्रोसँग हालिसकेको हुँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको अब अलिअलि जरा मात्रै हालेको हुन्छ, अनि त्यो कारणले मर्छ। यसरी टक्क लाएर माया सुर्ती माडेर भने जस्तै हो फेरि टक्क लाएर गर्ने। यो कृषि क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने हजुरको चाहिँ यो पढेर भन्दा पनि फिल्डमा उत्रिनु पर्ने हुन्छ। फिजिकल्ली गर्दाखेरि एकदम ज्ञान अलिकति राम्रोसँग थाहा हुन्छ, के कस्तो भनेको भन्दा पनि आफूले पाएको ज्ञानमा छुट्टै मजा लाग्दो हुन्छ, आफूलाई कहाँनिर के भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ। पढेर मात्रै हुँदैन योमा चाहिँ, यो चाहिँ एकदम फिल्डमा लाग्नुपर्ने हुन्छ।
खासै नलेज त ल्याएन, युट्युबतिरको भिडियोहरू यसरी नै हेरेर ल्याएको हो मैले पनि। तर पनि मैले 5-6 महिना त मजाले मैले चाहिँ रिसर्च गरेर राम्रोसँग हैन गरेर चाहिँ गरे हो, अलिकति बुझे हो। कागती सम्बन्धी, केरा सम्बन्धी, सुन्तला सम्बन्धी हजुरको हैन, ड्रागन सम्बन्धी हल्का जे जस्तो भए पनि मोटामोटी बुझेको छु। अझ धेरै बुझ्न बाँकी नै छ। गर्दै गएपछि ज्ञान हासिल गर्दै जाने हो र जति ज्ञान हासिल गर्छु नि त्यो सबै हजुरहरूको सामु चाहिँ मैले व्यक्त गर्नेछु। निरन्तर लागिरहनुपर्छ यो खेतीमा, राम्रो हुन्छ, मार्केटिङ राम्रो छ यसको, त्यस्तो डराउनु पर्दैन मार्केटिङको लागि। हरेक भन्छन् मार्केट कस्तो छ, बजार कस्तो छ भनेर धेरै जसो बजारकै कुरामा टेन्सन लिनुहुन्छ। बजारको कुरामा टेन्सन त्यस्तो छैन। अनुदानको कुरामा चाहिँ यो अनुदानको चाहिँ त्यस्तै हो। अनुदानको बारेमा अर्कोमा भिडियो बनाउँछु, फटाचोरहरूले कसरी अनुदान दिन्छन् र के गर्छन् भन्ने कुरा त्यो पनि म हजुरहरू सामु चाहिँ म एउटा भिडियो चाहिँ प्रस्तुत गर्दछु हैन। अहिले त्यो कुरा छोडिदिउँ, मैले कलमीतिर मात्रै लाग्यौँ। यसरी हजुरले चाहिँ डोरी लिनु हो, बलियो खाले डोरी लिनु, टक्क लाएर अनि झ्याममा लाएर बाँध्ने। 2-3 महिनासम्म केही हुनु भएन, न प्लास्टिक न डोरी केही हुनु भएन, नत्र त फ्याँक हुन्छ फेरि। त्यही हो, ढुक्क तरिकाले गर्नु हुन्छ, सफल हुन्छ। हामी भर्खरको मान्छेले गर्दाखेरि त खोइ भइरहेछ हैन। हामी जस्तो युवाहरूले त हो नि गरेर चाहिँ देशमा केही गरेर चाहिँ क्रान्ति ल्याउने हो कि के ल्याउने भने जस्तै खेती किसानतिर लाग्यौँ। खेती किसान भनेर सधैँ धान मकै गहुँ लाएर मात्रै नि उँभो कहिले पनि लगाइँदैन। हेर्नु, त्यो धान लाउनु त 10वटा बोटले ल्याइदिन्छ, के कुरा गर्नुभयो हजुरले? यस्तो 10वटा बोट भयो भने 5 वर्षको, 5 वर्षको नभए 3 वर्ष 4 वर्षको बोट भयो भने, 3 वर्षको बोट भयो भने हजुरको चाहिँ सुन कागती 10वटा बोट भयो भने पनि हजुरको चाहिँ यस्तो जब धान खेती त एउटा परिवारले खाने किन्न पर्ने धान खेती त यसले सर्लक्कै ल्याइन्छ भनेपछि हजुरले त्यस्तो 100वटा लाउनु भयो, 200वटा लाउनु भयो, 500वटा, कम्तीमा 500वटा चाहिँ लाउनु पर्ने हुन्छ है। 500वटासम्म चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। ढिलो चाँडो गरेर पनि व्यवसाय खेती गर्ने भइसकेपछि 500 प्लस राम्रो हो। 500वटा चाहिँ पुऱ्याउनु पर्यो। 500भन्दा कम लाएर चाहिँ छैन हजुरको मार्केट फेरि, किनकि थोरै लाउनुहुन्छ भने मार्केट छैन क्या, बजार पाउँदैन थोरैले। धेरै निकाल्न सक्नुपर्छ आफूले होइन, जति उत्पादन निकाल्न सक्यो त्यति हो माग, किनकि हजुरको त्यस्तै छ। किनकि थोरै लान खोज्दैनन् हजुरले, 12 महिना निकालिदिनु पर्ने हुन्छ, नत्र भए लानै खोज्दैन।